बेला सडक विभाग, खानेपानी मन्त्रालय र नेपाल सरकार कुन अवस्थामा छ?
बबरमहलमा चिया व्यवसाय गरेर यहाँभन्दा 10 वर्षसम्म गरिरहेको थिएँ। यहाँ बर्खा सिजनमा जति पनि पानी आउँथ्यो अलिअलि त डुब्थ्यो, तर यस्तो चाहिँ मैले फर्स्टचोटि देखेको हो।
यति बेला तपाईँको व्यवसाय, तपाईँले भन्नुभयो चिया पसल थियो, यहाँ खाजा व्यवसाय गरिराख्नु भएको थियो। यति बेला यो तपाईँको क्षेत्र डुबानमा परेको देखियो, तपाईँको चिया पसल अथवा तपाईँको व्यवसायमा प्रभाव के कस्तो पर्यो यसले?
मेरो पसलमा र आसपासमा एक तलामा भएको सामानहरू मेरो लगायत, मेरो त मेन जक्सनमै पर्यो होइन। अब मेरो चाहिँ ग्यासदेखि लिएर सम्पूर्ण पकाएको खानाहरू, त्यहाँ कागज पत्रहरू, त्यहाँ राखेको सामानहरू सबै नष्ट भइहाल्यो होइन। अब मेरो त लगभग 10 लाख जतिको भयो होला, धेरै भन्न मिल्दैन।
कति जतिको क्षति भयो दाइ तपाईँको पसलमा अहिले?
त्यो सामानहरू टन्नै राखेको थिएँ, अब यताउता त्यो रासनहरू टन्न राखेको थिएँ, त्यो सबै चाहिँ बगाएर लगेको अवस्था छ होइन। त्यो हिसाबले चाहिँ वरपर जतिसुकै भएको चाहिँ स्टोर गरेर यहाँ मेन मान्छेहरू त्यहाँ व्यवसायमा बसेका स्टोरहरू छन्, यहाँ व्यवसाय गरेका मान्छेको स्टोर अब खाद्यान्न लगायत सबै चाहिँ तपाईँको डुबेर सबै नष्ट भएको अवस्था छ होइन। अब यसले चाहिँ हामीले चाहिँ बिहान चाहिँ भरे के खाने भन्ने कुरो पनि एउटा चाहिँ त्यो भइरहेछ, किनभने सबै सामानहरू खाद्यान्नहरू डुबिसकेपछि त अब हामी पनि हेर आत्तिएको अवस्था हो होइन, नर्भस भइरहेछौँ हामीलाई। अब
कति बजेदेखि तपाईँको क्षेत्रमा पानी छिर्यो, कति समय?
अहिले मेनको अहिले 3 घन्टा जति भयो होला त्यो ठुलो खोलो आएको होइन।
हजुर,
पहिला त सानो आइरहेको थियो, अब हामीले बन्द गर्छ होला केही उपाय होला भनेर सोचिरहेको थियौँ। अब निरन्तर 5-6 घन्टा आउँदाखेरि त हामी अहिले आत्तिएको अवस्था हो,
5-6 घन्टादेखि निरन्तर रूपले यो खोला बगिरहेछ तपाईँको पसल अगाडि, घर अगाडि।
बगिरहेछौँ।
बाढी आउँदाखेरि नि तपाईँ चाहिँ के गरिराख्नु भएको थियो त्यो बेला?
म चिया बेचिरहेको थिएँ, मैले चाहिँ त्यहाँ साधारण पानी आयो होला, अब बन्द हुन्छ होला भनेर मैले त्यो गरिरहेको। यत्रो पानी आउँछ भनेर त कसैले कल्पना पनि गरेको थिएन होइन। अब निरन्तर त यो खोलो मेन कोसीमा मात्रै हामीले देखेका थियौँ, तर अब अहिले घर अगाडि नै त्यो देखिसकेपछि अब एकदम भएको सामानहरू त सबै गइहाल्यो दाइ।
त्यो बेलाको साउन्डहरू, विस्फोट पदार्थहरू निस्क्यो भन्ने साउन्ड ड्याममा त्यस्तो आयो भन्ने त्यस्तो केही सुन्नु?
विस्फोट पदार्थ त अब माथि चाहिँ त्यो अलि माथि नै पर्छ, त्यो अवस्था हामीले थाहा भएन, हामी अलि वरै पऱ्यौँ होइन। त्यतिखेर पानी चाहिँ बगेको अवस्था चाहिँ हामीले देखेको हो। सानो पानी आइरहेको थियो, आउँदा आउँदै तपाईँको खोलै आयो, मान्छे तर्न नसक्ने अवस्था, मेन सडकमा त मान्छे तर्न नसक्ने अवस्था त यो त ठुलो कुरा हो नि त होइन। अब बालबच्चाहरू छन्, स्कुलबाट आएकाहरूलाई एकदम रिस्की अवस्था छ होइन। अब त्यो कारणले गर्दाखेरि भरे चाहिँ धेरै यहाँ आसपासमा भएका मान्छेहरूको चाहिँ के एक तलामा कोठा बालमा बस्ने मान्छे छन्, ओर्नी ओछ्यानी सबै डुबेको अवस्था छ। यिनीहरूलाई चाहिँ के खाने के गर्ने कस कहाँ कहाँ गएर सुत्ने भन्ने एकदम टेन्सन अवस्था हो।
जस्तो कि यो सामान्यतया बाढी आउने समय त होइन, यो बेमौसमी बाढीले यति ठुलो क्षति गर्यो, यो लापरवाहीको जिम्मेवार कसलाई देख्नुहुन्छ तपाईँ चाहिँ अहिले?
यो लापरवाहीको जिम्मेवार त मेलाम्चीको जुन सर्वे गर्ने मेन सामान राख्ने मान्छेहरूले त्यो ओह्रालोमा कति सामान कति स्पिडमा पानी आउँछ, कस्तो त्यो स्पिडमा कसरी रोकथाम गर्ने, कति ओरिजिनल सामानहरू राख्ने भन्ने कुराहरू चाहिँ उनीहरूले पहिल्यै बुद्धि पुऱ्याउनु पर्थ्यो होइन। अब त्यो त्यहाँनिर चाहिँ तपाईँको चाहिँ यो अहिले यो विद्युत प्राधिकरणको चाहिँ मेसिन लगाइरहेछ, त्यसको धक्काले पनि तपाईँको चाहिँ वरपरको चाहिँ ब्यालेन्स नमिलेर पनि हुनसक्छ। त्यो कुरा चाहिँ यहाँभन्दा पहिला पनि धेरै 2-3 वर्ष अगाडि गरेको हो। तत्कालै यहाँ चाहिँ तपाईँको चाहिँ यो प्राधिकरणको यो जमिन मुनि चाहिँ त्यो तार लगाउने भन्ने कुरो छ, मेसिन ठुल्ठुलो मेसिन लगाएर जमिन थर्किरहेछ। यसले चाहिँ पाइपको चाहिँ साइज तपाईँको चाहिँ जुन ठाउँमा बस्न पर्ने त्यसको चाहिँ दायाँ बायाँ भएर चाहिँ यो भयो हो कि भन्ने आकलन चाहिँ मेरो हो।
जस्तो कि सम्बन्धित निकायलाई के भन्नुहुन्छ अन्तमा तपाईँ?
सम्बन्धित निकायलाई भएको अब यहाँ आएर जनधनको क्षति जुन भएको छ, मान्छेलाई भरे बेलुका के खाने भन्ने भएको छ, त्यसलाई चाहिँ कुन बस्ने राहत दिनु पर्यो। अब यस्तो अवस्थामा चाहिँ अब यहाँभन्दा अगाडि चाहिँ अब यो रोक्नको लागि चाहिँ जुन अहिले भइरहेछ फेरि पनि नहोस् भन्नको लागि चाहिँ अब विभिन्न प्राविधिक इन्जिनियर सबैले सल्लाह गरेर अब यो ठाउँमा चाहिँ उपाय गर्दाखेरि चाहिँ पानी रहन्छ भन्ने कुराहरू चाहिँ गर्नु पर्यो। यसको जिम्मेवार त केवल नेपाल सरकार त भइहाल्छ, किनभने उसले चाहिँ आफ्नो अभिभावक आफ्नो जनतालाई बचाउने कसरी भन्ने कुराहरू उसको कुरा हो। दोस्रो कुरा चाहिँ यो केवल अब यो मेलम्चीको चाहिँ मान्छेहरूमा भर पर्छ, त्यहाँको इन्जिनियरहरूमा, त्यहाँको चाहिँ हिजो आएको तुरुन्त पानी आयो त्यसलाई चाहिँ अलिकति रोक, तुरुन्त बाढी आउँदाखेरि त्यहाँ रोक्ने उपाय छ हुनपर्छ, हुन्थ्यो, हुन पर्थ्यो, त्यो किन भएन होइन? यसले गर्दाखेरि चाहिँ भोलि पनि यहाँ मात्र होइन, काठमाडौँको जुनसुकै ठाउँमा पनि घरहरू असुरक्षित, बाटो असुरक्षित र मान्छे जुनसुकै बच्चा बच्चीहरू असुरक्षित हुने अवस्था देखियो। यसले चाहिँ अब सबै निकायहरू र जनतासँगलाई माया गर्ने सबै यदि गर्ने मान्छे हो भनेदेखि बेलामै चाहिँ गर्नुपर्छ।
हस् सर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
के ढल फुट्या रहेछ, के फुट्या रहेछ?
मेलम्ची कहाँ ढल हुन्छ यो त?
ए मेलम्चीको पानी पो त।
मेलम्चीको खोला फुटेको नि, मेलम्ची खोला फुटेको। मुटी ढुकढुक भएर बाँचेर आइयो नि त्यहाँबाट। यहीँ थियो नि। एउटा पुलिसलाई त कुल्चेर हिँड्यो यार कुत्तोले। कहाँ? डिएसपी झन्डै चिलिम भयो। ला अब जान पायो भने हामी त यार घर के अरे अब
ए वाल वाल यता यता नजाऊ, ऊ त्यो अलिकति खिचाउन उठ्यो बोलेको।
काठमाडौँ जिल्ला अदालत अगाडि भत्किएको यो भइराखेको अवस्था छ। त्यसरी यहाँनिर ढल फुटेको कारण अथवा टेलिफोनको लाइन फुटेको कारण ठुलो बाढी आएको छ। विविध माने आएको बाढीको कारण यति बेला बबरमहला
दर्शकबिन नमस्कार पारिपट्टि।
सबैभन्दा र राजधानी
र यो बबरमहलमा यतिखेर यो जमिन फुटेर
बबरमहल
यो पानी निस्केको अवस्था छ। यो
जिल्ला अदालत हिँड्ने गाडी छ, आज यो अवस्थामा नेपालको प्रवृत्ति छ, कहिले नै कुनै कुरामा सचेत हुँदैनौँ, तर कुनै विपत्ति आयो भने त्यसको रोकथामका लागि लाग्नुपर्छ। यस्ता किसिमका कार्य कति बेला र कुन अवस्थामा हुन्छन् भनेर नेपाल सरकार, नेपाली मन्त्रालय पहिले नै सचेत हुनुपर्ने अवस्था हो। तर विडम्बना हाम्रो नेपालको प्रवृत्ति छ, जति बेला लगन हुन्छ त्यति बेला नै हामी आत्तिन्छौँ।
यसको सचेतनाको लागि, यस्तो अवस्था नआओस् भन्नका लागि पहिले नै के कस्तो अवस्था सचेतमा अपनाउने भनेर हामी कसैले पनि सोच्दैनौँ। यहाँबाट थाहा हुन्छ नेपालको पूर्वाधार कति। यो बाढी कुनै सानोतिनो बाढी भन्दा पनि कम छैन। पुरै प्रमुख सडकहरू सबै यस्तो अवस्था छ यति बेला। यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू यति बेला यहाँको व्यवस्थित बनाउनको लागि, यो पानीलाई बन्द गर्नको लागि लागि परिरहनु भएको छ। तर उहाँहरू बाँड्न पनि केही हुन सकिरहेको छैन, किनभने यति बेला सडक पुरै फुटेको छ, तलबाट पानी एकदमै ठुलो मात्रामा आएको छ। यति बेला यो पानीलाई रोक्नको लागि सुरक्षा निकायका नेपाल प्रहरी, सशस्त्र प्रहरी लागिरहनु भएको छ र केही पनि उपलब्धि अहिलेसम्म हासिल हुन सकिरहेको छैन। उहाँहरू पनि मरिमेटी लागिरहनु भएको छ। हेर्न सक्नुहुन्छ सडक फुटेर नै यति ठुलो ढल यति बेला काठमाडौँको प्रमुख क्षेत्रमा आएको छ। यति बेला सडक विभाग, खानेपानी मन्त्रालय र नेपाल सरकार कुन अवस्थामा छ?
ए यो भाँचिन्छ अझै। ए वाल वाल
उतापट्टि
यता यता नजाऊ।
ठुलो बाढी आएको छ। विविध बाढी आएको बाढी कारणले गर्दा बबरमहला घरहरू यति बेला घरभित्र पानी पसेर सम्भवतः बर्खाको बेलामा पनि पानी नपस्ने घरहरू यति बेला हिउँदको पानीले जलमग्न भएको र जीवन प्रभावित भइराखेको अवस्था छ। धेरै व्यक्तिहरूलाई यो ठाउँमा आवत जावत गर्न अवस्था भइरहेको छ। यो पानी टिपेको करिब 3 घन्टाभन्दा अधिक समय भइसकेको छ। हामीले यो सञ्चार सामग्री तयार गर्दै गर्दाखेरि
अब म कहाँ प्रत्येक स्ट्रेट आएको छैन।
ए पुरै सामान त खत्तम भएछ त।
सबै ऊ मैले मिसिन पनि ल्याएको छु, बत्ती छैन। नभए उता फाल्न पाए त अलिकति।